नारायण जय होस्, हर हर महादेव। हामी चाहिँ आज हरिद्वारमा रहेको गङ्गाजीको दर्शन गरेर यता भगवान्को मन्दिरतिर आइरहेको छौँ। यहाँ चाहिँ महर्षि वाल्मीकिको आश्रम छ र सँगसँगै यतापट्टि चाहिँ हाम्रो श्री हनुमानजीको चाहिँ दर्शन गर्न सकिन्छ भने यतापट्टि भैरवनाथको मन्दिर छ। एकदम दिव्य आनन्द झलझलाकार भगवान्लाई चाहिँ दिव्य भगवान् बोलिहाल्नुहुन्छ कि जसरी चाहिँ यस्तो श्रृङ्गार गरेर भगवान्लाई राखेको छ। यतापट्टि हाम्रो यहाँ लक्ष्मीनारायण भगवान् हुनुहुन्छ। लक्ष्मीनारायण भगवान् कस्तो श्रृङ्गार छ, यहाँको श्रृङ्गार रूप छ। यहाँ शिव पार्वतीको मन्दिर छ, यतापट्टि केदारनाथजीको मन्दिर छ। यतापट्टि यहाँ श्री बद्रीनारायण मन्दिर छ। सबै भगवान्लाई समेटेर यहाँ राखिएको छ। बद्रीनारायण पनि जानु परेन, कहीँ पनि जानु परेन, केदारनाथ पनि जानु परेन। केदारनाथलाई पनि यहीँ विराजमान गरेर राखेको छ भनेदेखि यतापट्टि बद्रीनारायण भगवान्लाई पनि यहीँ विराजमान गरेर राख्नुभएको छ। सबै भक्तलाई सजिलो होस् भनेर हामी बद्रीनारायण मन्दिर पनि दर्शन गऱ्यौँ, केदारनाथको पनि दर्शन गऱ्यौँ, सङ्कटमोचन महावीर हनुमानको पनि दर्शन गऱ्यौँ। र यतापट्टि
जिस यात्री को मिले सूचना प्रसारण केंद्र पर पहुंचाने की खातिर।
अब हाम्रो यहाँ चाहिँ मेन चाहिँ मुख्य मन्दिर चाहिँ हाम्रो यो हो, यतापट्टिको गङ्गाजीको, मा गङ्गाको मन्दिर हो यो चाहिँ।
हर की पौड़ी क्षेत्र में खो गया है। जिस यात्री को मिले
एकदम भगवान् गङ्गाजीलाई पनि एकदम, गङ्गा महारानीलाई पनि एकदम सजावटसँगले श्रृङ्गार गरेर त्यसरी झलझलाकार बनाएर राख्नु भएको छ। एकदम यो हेर्दाखेरि नै साँच्चीकै मन आनन्द भएर एकदम खुसी भएर आउँछ। भगवान्को श्रृङ्गार देख्दाखेरि भगवान् चाहिँ बोलिहाल्नुहुन्छ कि भनिहाल्नुहुन्छ कि भगवान्ले भन्न भने जस्तो लाग्छ। र यतापट्टि चाहिँ हाम्रो सत्यनारायण, लक्ष्मीनारायण र बद्रीनारायण भगवान्को मन्दिर छ। र यहाँ चाहिँ सँगसँगै हाम्रो जगन्नाथ भगवान्लाई पनि यहाँ विराजमान गर्नुभएको छ। जगन्नाथ भगवान्ले पनि, जगन्नाथ मन्दिर पनि जानु परेन, जगन्नाथ भगवान् पनि यहीँ हुनुहुन्छ। लक्ष्मीनारायण भगवान्लाई पनि स्थापना गरेको छ। सत्यनारायण भगवान् पनि यहीँ हुनुहुन्छ र सङ्कटमोचन हनुमानजी पनि हुनुहुन्छ यहाँनिर। यसरी नै हामीले गङ्गाजीको दर्शन गरेर यहाँ धेरै मन्दिरहरू छन्। हामी चाहिँ अब सर यति मात्र घुम्यौँ अहिलेलाई चाहिँ। अरू मन्दिर चाहिँ अब हामीले देख्न बाँकी नै छ, गएका छैनौँ। तलतिर यहाँ गङ्गाजीको बिचमा एउटा मन्दिर छ, त्यो मन्दिर के हो खासमा? गङ्गाजी महाराज भागीरथी गङ्गाजी भनेर लेखिएको छ। यहाँ चाहिँ हामीले यसरी यहाँ गङ्गाजीको बिचमा रहेको एउटा मन्दिरको पनि दर्शन गर्न सक्छौँ। र यता पनि दुई चारवटा मन्दिर छन्, यसको पनि हामीले दर्शन गरेर के रहेछ यसको विशेषता के हो खासमा, यसरी भगवान्लाई पनि यहाँ गङ्गा आरती पनि हुन्छ। फेरि विशेष गरी रातिको साँझको 6 बजीदेखि गङ्गा आरती पनि, गङ्गा आरती हेर्नको लागि मान्छे चाहिँ एकदम श्रद्धालु भक्तहरू, लाखौँको भक्तहरू चाहिँ भिडभाड हुन्छ यहाँनिर। यहाँ उतापट्टि गङ्गाजी स्नान गरिन्छ र यतापट्टि केही चाहिँ अब कर्महरू गर्नु पर्दाखेरि यहाँ पण्डितजी महाराजहरू पनि हुनुहुन्छ र गङ्गाजी चढाउनको लागि फुलहरू पनि यहीँ राखिएको छ। यसरी नै यहाँ चाहिँ दिव्य एकदम एकदम अलौकिक दृश्य र भगवान्ले त्यसरी श्रृङ्गार गरेर राखेको हरिद्वार भन्ने चाहिँ के हो होइन, हामीलाई पनि थाहा थिएन। पहिलोचोटि आएको हरिद्वार भन्ने चाहिँ जान्न पहिलेदेखि मन थियो, तर भगवान्को कृपाले आज यहाँ आइसक्यो। यहाँ आएर गङ्गाजीलाई पनि हेऱ्यो, एकदम आनन्द आयो। एकचोटि चाहिँ यो अवश्य नै आउनु होला हजुरहरू पनि। गङ्गाजी स्नान गर्नुपर्छ यहाँ आएर। यहाँ आएर गङ्गाजी स्नान गर्ने र माथि चाहिँ मनसा देवीको दर्शन गर्ने र उता पनि डाँडा डाँडा हुनुहुन्छ फेरि मनसा देवी र चण्डी देवीको दर्शन गरेर यसरी यहाँ आएर लक्ष्मीनारायण भगवान्, गङ्गाजीको मन्दिर अनि श्री वाल्मीकि ऋषिको दर्शन र सङ्कटमोचन हनुमानजीको दर्शन गर्न सकिन्छ। यसरी यहाँ आएर सबै चिज नै भए पुण्य भएको यो हाम्रो यो हरिद्वार क्षेत्र अति नै पावन पुण्यभूमि क्षेत्र हो। भगवान्ले वास गर्नुभएको ठाउँ, यो ठाउँलाई अवश्य पनि हजुरले माया गरिदिनु होला, सरसफाइ राखिदिनु होला। हजुरहरू पनि आएर सबै नारीको पहिचान दिनु होला, फोहोर नगरिदिनु होला चतुर्भागी। यति भन्दै म छुट्टिन चाहेँ। जय होस्।